कतारमा भएको नाकाबन्दीले नेपालीहरू विचलित हुने स्थिति भएको छ। कतारसँग विभिन्न 6वटा मुलुकको कूटनैतिक सम्बन्ध विच्छेद गरेका कारण यति बेला कतारमा रहेका नेपालीहरूलाई कस्तो असर पर्ने हो, यही विषयमा चर्चा परिचर्चा भइरहेको छ। कतारमा भएको नाकाबन्दीले खाद्यान्न सामग्रीको आयातमा समस्या हुने भएपछि यति बेला कतारमा केही समयमै भोकमारीको स्थिति सिर्जना हुने पनि अनुमान गरिएको छ। यही कारण त्यहाँ रहने नेपालीहरू अब के गर्ने भनी अन्यलमा परेका छन्। त्यसो त कतार सरकारले भने आफ्नो देशमा रहेको अन्य देशका नागरिकहरूलाई कुनै पनि असर पर्न नदिने बताएको छ। तत्काललाई कतारले इरान र टर्कीबाट खाद्यान्न आपूर्ति गरिरहेको छ। अझै यस्तै स्थिति रहने हो भने रोजगारको सिलसिलामा कतार पुगेका लाखौं नेपालीहरूको पनि विचलित हुने स्थिति नआउला भन्न सकिन्न।